What's up guys, welcome back to my channel. You're watching Mr. Avi TV को भ्लग। के छ गाइज, भ्लगहरू हेर्न आउनुभएको छ? दामी वेदर छ यतातिर होइन, टक्क आर्सनलको जर्सी लगाइएछ। अब चाहिँ today is the last day, so we are actually going to Kyoto होइन। Kyoto is like a capital city होइन, पहिलाको क्यापिटल सिटी हो अरे जापानको। So we are going there. अनि त्यसपछि चाहिँ अब आज चाहिँ अभियसली बिदा माग्नुपर्छ दाइसँग। And it was great experience here होइन, एकदमै खतरा रमाइलो भयो। You could see the vlog how much we have enjoyed. Obviously भाइ बहिनी के भन्छ, दाइ र बहिनीको भेट पनि भएको थियो and it was great. We had like so much fun होइन, good food and everything, it was so great. So we are going to Kyoto, let's see अनि यो भ्लग के हुन्छ, because I don't think that I would actually do anything more, because 5 घन्टाको ट्रेनको ट्राभल छ, because Kyoto is like एकदमै टाढा छ क्या। So we have to change a lot of train यताउता। So I will try my level best to take as much footage as I can, is something interesting if I have to show you guys होइन, एकदमै राम्रो होला। But then we'll go to Kyoto and probably end the vlog. So let's go. ल खै यहाँबाट या ल दाइ, ल धेरै धेरै धन्यवाद, एकदम खुसी ल जस रमाइलो भयो। अलि हतार हतारमा जानु पऱ्यो क्या। See you Joy, see you. ल है त, ल ल ल, we'll see each other soon again. ल ख्याल गर है त, ल ल ल जाऊँ, ओके। ल चाहिँ अहिले सियोजिरी स्टेसन भन्ने आयो होइन, अनि सियोजिरीबाट चाहिँ यहाँ ट्रेन चेन्ज गर्नुपर्छ कि मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ। सो हामी चाहिँ अहिले यहाँ आइयो। अब यहाँदेखि चाहिँ आधा घन्टापछि ट्रेन छ, अब खाजा खाइन्छ हल्का यहीँ बसेर, अनि त्यसपछि त्यहाँदेखि सियोजिरीबाट चाहिँ फेरि नागोया भन्ने गइन्छ। नागोया नि एउटा ठुलो सिटी छ, अनि त्यहाँबाट नागोयाबाट चाहिँ फेरि हामी क्योटो जानुपर्छ। अनि त्यसपछि यहाँ हामीसँग बाबु पनि छ, बाबु चाहिँ नागोयामै बस्छ, ऊ उतै काम गर्छ। सो नागोयासम्म चाहिँ हामीसँगै जानु लाग्छ। गाइजहरू अब खाजासाजा यहाँ किनियो, टिकट पनि काटियो। टिकट हेर्ने एउटा ट्रेनको जानलाई दुईवटा टिकट काट्नुपर्ने यहाँ जापानमा, 2200, 3000। यो चाहिँ अनि सेम सेम प्राइस लगभग नेपाल कम्पेरिटिभली नेपालसँग कम्पेयर गर्न मिल्छ, सेम सेम प्राइस हुन्छ नि त।
11 बजेको चाहिँ
कहाँ फर्किनेवाला?
होइन, अब चाहिँ हामी त्यहाँ सियोजिरी गयो भने
पहिला त्यहाँ जाऊँ अनि त्यसपछि हेरौँला कि।
त्यहाँबाट चाहिँ 11 बजेको ट्रेन छ क्या अर्को।
उनीहरूलाई हेर्नु पऱ्यो। यस साह्रो के भयो नि गाइज यार, कस्तो होला। बस यहाँ ट्रेनमा बस्दै गरेको, हामी सामान राख्दै गरेको, कञ्चनहरू त अर्कै स्टेसनमा छुटिरहेको क्या। अब फेरि फर्किनु पऱ्यो, धेरै टाढा चाहिँ छैन तर यहाँबाट अनि कति मिनट लाग्यो होला यहाँबाट जानलाई?
यहाँबाट
10 मिनट छ क्या होइन?
10 मिनट।
कस्तो अडा भएर नानी र अनि कञ्चन चाहिँ त्यहीँ स्टेसनमै छुट्यो क्या, त्यहाँ ठ्याक्क छिर्न लाग्यो बन्द भइदिरहेको क्या, अब कस्तो तनाव भइरहेको। अब यहाँबाट हामी फेरि फर्किन्छौँ अनि त्यसपछि फेरि उसलाई त्यहाँबाट पिकअप गरेर फेरि आउँछ। कस्तो भयो गाइज यहाँ नेक्स्ट ठ्याक्कै त्यहाँबाट फेरि यहाँ स्टेसनमा हामी बसेको, अनि त्यसपछि झन् फर्केर हामी त्यहीँ गएर त्यसलाई झन् कलेक्ट गर्छ, कञ्चनलाई नानीलाई कलेक्ट गर्छ भनेको ऊ अर्को ट्रेनमा बसिरहेछ। त्यसले चाहिँ जहिले त्यस्तै गर्छ क्या। अब फेरि अब यहाँ हामी धन्दा ठ्याक्क फोन लगायो, यहाँ फेरि वाइफाईहरू त्यति नहुँदो रहेछ क्या। अनि हामीले यहाँ धन्दा फोन लगाएर मैले भनेको ल हामी यहाँ फर्किँदैछ है भनेर हामी ट्रेनभित्र चढिसकेको थियो होइन। अनि ठ्याक्क उसले आफैले के भन्छ, म त चढिसकेँ ट्रेन भनेर भन्यो। हामी त फर्किन लागिरहेको थियो धन्दा, नत्र त्यो बेला फोन मात्रै नलागेको भए हामी उता जान्थ्यो, ऊ यता आउँथ्यो क्या। कस्तो अब यो स्टेसनमा चाहिँ उनीहरू दुईजना नानी र अनि कञ्चन आउँदैछ। अब let's see कुन चाहिँ प्लेटफर्ममा आउँछ। धन्दा हामी उता गयो क्या, नत्र यता र उता फेरि यहाँ वाइफाई पनि त्यति राम्रोसँग नचल्दो रहेछ क्या। डेटा चाहिँ मेरोमा थियो, कञ्चनकोमा थिएन। कस्तो ब्याड लक भयो यार। अहिले यहाँ चाहिँ ऊ बाबु र म चाहिँ यहाँ बसिरहेको छ, कुरेछ। अब टेन्सन त हुँदैन, मेन कुरा त्यो टिकटहरूको चाहिँ अब अभियसली टिकट काटेपछि त्यही टिकटमा ट्राभल चाहिँ गर्न मिल्दो रहेछ। तर प्रब्लम त अब छुट्यो नि त, अनि झन्डै यता र उता टाइमिङ भएको भएर झन् त्यही मलाई थाहा थियो त्यो ट्रेन चढ्छ त्यो, किनभने त्यसको दिमागै त्यसरी चल्छ क्या। मैले झन् अब हटेपछि त अब आफ्नो बुढा त्यहीँ आउँछ भन्ने सोच्नु पऱ्यो नि यार। त्यहीँ पुरै बसिरहे, बसेर कुरेको भए त हामी आउँथ्यो नि त। झन् त अनि बाहिर म त यहाँ चढ्न लागिसकेको थिएँ, हामी चढिसकेको थियो, फोन लगाएर अनि त्यसपछि बाहिर निस्केको, त्यस्तो भयो। ए अर्काको देशमा यार प्रब्लम चाहिँ यही हुने क्या, अब टेन्सन पनि हुन्छ नि त। So hopefully she will be here within 5-10 minutes. अनि त्यसपछि चाहिँ then अनि यहाँबाट फेरि नेक्स्ट ट्रेन जुन हुन्छ अनि त्यो ट्रेन चढेर हामी जान्छौँ। यहाँबाट आएको कि तिनीहरू भनेर चेक गरेको, नानी र त्यो झर त भने हो, खोइ तिनीहरू झरेको छ कि छैन यार।
तनाव गरे यार त्यसले यार।
म्यासेज हेर्नु भएको छैन कि फेरि म्यासेज मात्रै हेर्नु भयो भने हुन्थ्यो।
म्यासेज पनि हेरेको छैन, फोन इन्टरनेट छैन। अब यसमा झऱ्यो कि नागोया गयो भनेर भनेको थियो। त्यसमा मेन कुरा कार्डहरू पनि केही पनि छैन कि त्यसमा, त्यही भएर हो। अब म्यासेज नि हेरेन, कहाँ गयो गयो त्यो यार। लायो।
त्यो मात्सुमोतो स्टेसन, मात्सुमोतो भनेर त्यहाँ झर्नु क्या।
खै? कहाँ हो त?
कुनै पनि छैन के स्टेसन रोक्ने, यो डाइरेक्ट हो जस्तो छ।
डाइरेक्ट हो जस्तो छ अरे?
अँ।
त्यसो भने त डाइरेक्ट नागोया स्टेसन झर्ने हो?
हो।
कसले भनिदियो तँलाई त्यहाँ भनेर?
यो 10, अघि हामीले 10-3 को ऊ थियो नि, मैले उसमा त्यो रेप्लिङ हुन्छ नि त्यो लुगा लगाएकोवाला हो, त्यो ड्रेस लगाएको मान्छेलाई सोधेको हो, अनि यसले यहाँ जा भनेको हो कि ट्रेनमा।
अनि तर नागोया जानको लागि चाहिँ जुन ट्रेन त चढ्यास यो वे जानुपर्छ, खै त गएको वे नै देखेको छैन हामीले। अनि
एउटा त आइसक्यो कि हजुरहरू आउनुभन्दा अगाडि म आइसकेँ नागोया।
कसरी नागोया आउँछस् भनेको कि त? नागोया त हामी जाने हो नि भनेको।
अन्त नि यही त हो, नागोया जानेवालामा म चढेको कि।
अनि यहाँ स्टेसनमा त ट्रेनै छैन, एउटा पनि ट्रेन गएको त यहाँबाट? ट्रेनै गएको छैन नि भनेको अहिलेसम्म। अनि अहिलेसम्म त त्यो आउनु पर्ने।
तपाईँ चाहिँ कहाँ पुग्यो?
अहिले त लोकेसन सेयर गर त मलाई।
कहाँबाट?
म्यासेन्जरको म्यासेन्जरको प्लस साइनमा गएर लोकेसन भन्ने हुन्छ।
कहाँ गएर गर्ने हो सेयर?
हजुर, यस। यी यसमा होला यो आएको त। यसमा मलाई देख्छस्? हेर त यतापट्टि झ्यालतिर। यही हो, देखिस् हामीलाई यहाँ रोक्छ के पखै। ल गाइजहरू, यही यसैमा छ जस्तो छ यो। तर यो त 5 हो नि त अनि। ओ अन्सकुल, अर्काको ब्याग उठाएर आएर तिमी लिइरहेको रहेछ। यो हो र? ननिस्की है, ननिस्की त। होइन रहेछ, रोकेर तेरो ट्रेन फुच्ची। रोके होइन, यो होइन, यो होइन। ट्रेन आएको यार, यो होला भनेको, यो चाहिँ होइन रहेछ।
म 10 दिनवालामा चढेको हो कि हजुरहरू चाहिँ 4वालामा जानुभयो अलिकति।
भनेपछि तँ एक्चुअलमा चढ्यो, हामी चाहिँ अर्कोमा चढ्यो हो। त्यही भएर हामीले त्यो ट्रेन चाहिँ खास डिफ्रेन्ट थियो नि त, त्यही भएर हामी चाहिँ बरु अर्कोमा चढेछ, यो चाहिँ रियलमा चढेछ जस्तो छ कि।
टिकट
लास्टमा हामी चाहिँ पुरा के भन्छ ठिस भयो जस्तो भइरहेको क्या। ल।
त्यही देखाएको थियो त अनि।
मैले त्यो तिमीलाई थाहा छ नि त्यो ट्रेन किन पुरानो भनेर भनेको थिएँ नि। हामी चाहिँ रङमा चढेछ कि खास।
हो र?
यो यस्तो हुन्छ नि त ट्रेन यो अलिकति। तैँले दिमाग लगाएछस् फुच्ची, तर तैँले दिमाग चाहिँ लगाएछस् फुच्ची, तर अलिकति हामी चाहिँ ठिस भइरहने। अनि तर नेक्स्ट टाइम चाहिँ जहिले पनि त्यस्तो हुने बेला त्यहीँ बस के। अनि तर त्यहीँ बस्ने गर के।
होइन, रोक्न मिल्दैन।
झुक्के हामी के गर्न लागेको थियो थाहा छ? हामी तैँले त्यो फोन नलागेको भए पो हामी त्यो ट्रेनबाट फर्किसकेको थियो, ड्याङडुङ चाचाले निस्किहालेको। अब त्यहाँ गएर बस, हामी त्यहीँ आउँछ अब है त।
नागोयाको स्टेसनमा गएर बस्छु म, ठ्याक्क त्यो चेकआउट गर्ने ठाउँमा बस्छु ल।
त ल केही नगर त, स्टेसनको बाहिर ट्रेनबाट निस्केर मासतिर गएर त्यहीँ बस, बाहिर निस्किने ननिस्किने है त। ल त्यो पासवर्डहरू केही पनि छैन। ल ल ल ल, ख्याल राख ल आफ्नो है त, राम्रोसँग बस, टेक केयर, ल ल बाई। ल यस्ता मान्छे यार। देऊ त्यो ब्याग देऊ मलाई। यताबाट हिँड र ढिलो भयो। यतापट्टिबाट। ल गाइजहरू, खास चाहिँ एक्चुअलमा चाहिँ हामी रङ चढ्या रहेछ होइन, तर जे भयो नि उनीहरू छुट्यो नि त मेन कुरा चाहिँ। हजुर, हामी छुट्यो नि त, अनि त्यही भएर नानी छ एक्लै छ, तर ऊ चाहिँ राइटवालामा चढेछ कि, उसँग टिकट चाहिँ छ, तर मेन कुरा चाहिँ ब्यागहरू हामीसँग छ, तर ऊ चाहिँ राइटमै चढेछ गाइज। तर मेन कुरा चाहिँ हामी चाहिँ रङमा चढ्या हो, तर छुट्न त छुट्यो नि त। यहाँ फेरि यो टाढा थिएन क्या, यो यहीँ 10 मिनट मात्रै। धन्दा हामी यो रङमा चढेर एकदम राइट भयो भनौँ न, रङमा चढेर राइट भयो जस्तो भयो। मैले भनेको थिएँ नि तिमीलाई त्यो रोक्दैन भनेर भनेको थिएँ नि, त्यो मैले त्यो ट्रेनै रोकेको थिएन क्या, त्यो उसमा सिधै गएर त्यो के भन्छ कि एउटा रोकु हो कि केमा रोक्ने मात्रै छ भन्दै तिमीले होइन त मामा यहाँ रोक्छ यहाँ रोक्छ भनेको थियो नि त।
अँ, त्यो रोक्यो क्या, रोक्यो।
तर त्यो हामी रङमा चढेर चाहिँ रोकेको हो क्या।
अँ, त्यहाँ नेक्स्ट स्टेसन त्यो भनेर लेखेको थियो, अनि म त त्यही होला नि त भनेको त।
तनाव भयो यार। ल अब हामी चाहिँ यहाँबाट अब नेक्स्ट जुन एभाइलेबल ट्रेन छ अनि त्यहीबाट जान्छौँ गाइस है त। सो let's go. तनाव भयो यार। खाजा त्यहीसँग छ होइन, ठिकै भयो। खाना नि उनीहरूसँग छ दुईजनासँगै, मैले भर्खरै किनेको थिएँ, सो सजिलो भयो उनीहरूलाई खानसान छ। हामीसँग ब्याग मात्रै छ। सो हामी चाहिँ अब टिकट त्यहाँ हेरेर अनि जान्छौँ है त। खाजा यार सबै किने किने त्यहाँ लास्टमा हामी भोकै भयो यार। यहाँ आएर दुईजना पो भोग्यो, लास्टमा हामी दुईजना चाहिँ ठिस भयो जस्तो भयो पुरै होइन। मेन कुरा तिनीहरू सेफ छ, इम्पोर्टेन्ट त्यो भयो। अनि त्यो ट्रेन जुन बेलामा मैले त्यो फोहोर देखेको थिएँ नि, त्यति बेला लङ टुरमा यस्तो फोहोर छ।
त्यो बस्ने ठाउँहरू पनि थिएन, तपाईँले ब्यागेजहरू राख्ने ठाउँ
अँ मैले भनेको थिएँ नि ब्यागेज राख्ने ठाउँ नै पुरा बिचमा थियो, अनि त्यही भएर थिएन भनेर अनि मैले चाहिँ सोचिरहेको थिएँ। तर अब यहाँको सिस्टम हामीलाई थाहा हुँदैन, तर ठिकै छ।
टाइम पनि हेरेन कि फेरि।
तर 1 घन्टाको मात्रै डिफ्रेन्स हुने भयो गाइस, धेरै बेर हुने भएन। अब उनीहरू 1 घन्टा पहिल्यै पुगेर नानी र कञ्चन खासा सबै छ, उनीहरू त्यहीँ बस्छ, त्यहाँबाट त्यो बाटो भएर कतै नगइदिए हुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि त्यसपछि हामी चाहिँ 1 घन्टा पछि त्यही स्टेसनमा पुगिन्छ। स्टेसन चाहिँ त्यही नै हो, हामी पुग्ने चाहिँ त्यही नै हो। सो हामी यहाँनिर अब फेरि फेरि खाजा किन्छौँ, अनि त्यसपछि चाहिँ यहाँनिर चढेर अनि त्यसपछि फेरि कञ्चनको घर जान्छौँ। तर यो फर्स्ट टाइम भएको यार लाइफमा, मेरो त अहिलेसम्म यस्तो भएको थिएन यार। त्यही माथि नानी नि थियो नि त, अनि ठिस भइरहने, अनि त्यो हेरेर त्यो खिच्न पाएको भयो ठाउँ त्यो फिल्मी जस्तो भएको थियो कि हामी दुईजना ठिस, हामी दुईजना ढोकाभित्र यसरी, ऊ बाबु त्यहाँ साइडमा, म नि यहाँ, अनि त्यहाँ चाहिँ सामान राख्दै थियो, बाहिर चाहिँ ठ्याक्कै कञ्चन र नानी, अनि त्यसपछि चाहिँ ढोका यसरी बन्द भएको क्या सट्ट लाएर।
के गरौँ कहाँ थिचौँ थिचौँ।
म त के गरेँ कहाँ थियो त, अनि थिच्ने यहाँ केही नरहेछ क्या होइन। त्यो त अब स्ट्रेसमा थियो अभियसली, खिच्न पाइन्न, अब कसरी खिच्ने, थिचिरह उसले बिचरा त्यहाँ ऊ यहीँ बस्छ क्या बाबु, यहीँ जापानमै हुन्छ बस्छ, अनि उसले धरी थिच्ने कहीँ छ भनेको चाहिँ ऊ कञ्चन धरी बाहिरबाट खिच्ने भनेर सर गइदिरहेको क्या, क्या ठिस भइरहेको क्या। फर्स्ट टाइम त्यस्तो एक्सपिरियन्स भएको। ल गाइजहरू हामी चाहिँ चढियो ट्रेन बल्ल, हामी रङ चढिया रहेछ। तर मेन कुरा इम्पोर्टेन्ट भनेको नानी र अब कञ्चन छुट्यो नि त। तर हामी चाहिँ खास उता जानुपर्ने, हामी दुईजना चाहिँ यता जाने चाहिँ ट्रेन चाहिँ समातेको रहेछ क्या। त्यही भएर चाहिँ यहाँ यतापट्टि चाहिँ स्टेसन नजिकै पऱ्यो, उतापट्टि चाहिँ थिएन कि, किनभने डाइरेक्ट थियो। एक्चुअलमा कञ्चन चाहिँ राइटवालामा चढेछ, हामी चाहिँ रङवालामा चढेछ। मेन इम्पोर्टेन्ट चिज चाहिँ अब छुटियो त्यो मात्रै थियो। अब तर चाहिँ अब हामी अब यहाँबाट गइन्छ, जस 1 घन्टाको डिफ्रेन्स हुन्छ, अनि त्यसपछि ठ्याक्क पुगिन्छ। अब जे भयो भयो, अब होपफुली त्यहाँ भेटेपछि अनि बल्ल कुरा हुन्छ। सो हामी चाहिँ चढ्यौँ है त। ल गाइज अब एउटा स्टेसन बाँकी छ हो, फाइनली 1 घन्टाको डिफ्रेन्समा बल्ल भेट हुने भयो। तिनीहरू नभएको नि कस्तो अर्कै लाग्यो यार, हामी दुइटा ट्राभल गरेर जस्तो फिल भइरहेको।
त्यही भएर
अब चाहिँ यो पछि एउटा स्टेसन छ, अनि त्यसपछि त्यहाँ चाहिँ तिनीहरू बाहिर कुरेर बसिरह होला अभियसली तिनीहरू, किनभने पहिला ट्रेनमा गयो नि त दुईजनै। यस्तो एक्साइटेड म त अहिलेसम्म भएको थिएन तिनीहरू दुईजनालाई देख्नलाई, स्पेसली नानी यार के गरेर बस्यो होला अघिदेखि फेरि दादा दादा भनेको, नेट पनि चलेको छैन कि उसको, फेरि त्यो खै नेटै कनेक्ट भएन क्या हो, अनि त्यही भएर हामी बोलेकै छैन।
नेट सेट पनि छैन है केही पनि।
अनि जस अब स्टेसनमा अब 2-4 मिनटमा चाहिँ हामी त्यहाँ पुगिन्छ। सो let's see them. अनि त्यसपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ हामी अब यो चाहिँ नागोया आयो भनौँ न, अनि हामी चाहिँ नागोयाबाट चाहिँ फेरि क्योटो जाने हो। तर अब यहाँ हेरौँ के हुन्छ, तर चाहिँ let's see them first, किनभने तिनीहरूलाई भेट्न पऱ्यो कस्तो सिचुएसनमा छ तिनीहरू। हामी चाहिँ आएँ। हेलो
ありがとうございました。ご乗車ありがとうございました。
अन्सु
忘れ物ないようにお待ちください。
ए तिमीहरू के हो?
エレベーター、
होइन होला।
टेन्सन भयो त यार, धन्दा खाना र पानी रहेछ यार। ल गाइस भेटियो ल। एक घन्टा के गरेर बस्यो त बस्यो?
新幹線、東海道線、
तर होइन तिमी सही रहेछौ, हामी नजिकमा अर्कोमा पुगेर रहेछ।
名鉄、各線は乗り換えです。
हामी बियर खायो के, अनि त्यसो यहाँ भ्लगमा बियर खाइ भन्छ। तनाव भयो अनि दुईजनालाई, अनि एक कुण्डा बियर खाइदियो नि।
Located near car 6, near
तेरि ल गाइजहरू, ल भेटियो ल यार, एक घन्टाको डिफ्रेन्समा यार दुईजनालाई भेटियो। फेरि पैसा निकाल्नलाई चाहिँ नागोया स्टेसन छिरेको। यहाँ हेर यार, खतरा छ यार, वर्ल्ड कप भाइब चलिरहेछ गाइज यार। यो पनि साँच्चै मेन्सन गर्नुपर्ने। यहाँ पुरा जापानको जर्सीहरू सेल गरिरहेछ। If you can see from here, जापानको जर्सीहरू, वर्ल्ड कप भाइब छ नि त अहिले। अब हामी चाहिँ यहाँ एटिएम खोज्नु लागिरहेछ, अलिकति पैसा निकाल्न पऱ्यो। अनि त्यसपछि चाहिँ then we'll eat some food. यो रेस्टुरेन्ट त 13 फ्लोरमा रहेछ है। यहाँ के रेस्टुरेन्ट देखेको 13 फ्लोरमा, माथि एकदम ठुलो छ क्या यता माथिपट्टि। यो पुरै तिन चारवटा स्काई क्र्यापर रहेछ क्या यतातिर। यो भाइब चाहिँ यतातिर यस्तो छ। So we'll go to the ATM, take out some money. त्यसपछि हेरौँ अनि के हुन्छ, खाजा खाइन्छ अब है त। जेब्रा क्रसिङ यताको मान्छेहरू प्याक यार यतातिर यार, खतरा राम्रो देखेको यो चाहिँ। ल गाइजहरू, पैसा पनि निकालियो, 50,000, 50,000 निकाल्यो। यहाँको पाँचवटा नोट आउँछ यार, 10-10 हजारको नोट हुन्छ। त्यो के नेपालमा भइदियो 50,000 बोकेर हिँड्दा कस्तो हुन्थ्यो, अब पैसा जस्तो फिल हुन्थ्यो नि त।
त्यही त, कहाँ हराउँछ हौ।
अब यहाँ 50,000मा त पाँचवटा नोट हुन्छ, जब खोल्टीमा अट्छ यार।
50,000 कतिखेर के गरेर सकिन्छ थाहा नै हुँदैन।
थाहै हुँदैन मलाई कति यार, भन्न त नभन्नु मैले होइन, आएदेखिबाट कम त पैसा निकालेछु। अब उहाँ डेनमार्क गएपछि त्यो ब्याङ्कमा माइनस माइनस देखेपछि सातो जान्छ नि त्यो। अहिले भ्याकेसनको चाहिँ फ्लोमा अब रमाइलो हुन्छ नि त। अब फेरि अब मेन कम्फर्ट पनि चाहियो गाइज, अब त्यो अनुसारको अब खर्च पनि गर्नु पऱ्यो होइन। अब यस्तो मौका अब बार बार आउँदैन। कति टाइम छ त्यो? भ्याउँछ?
त्यो भ्याउँछ।
भ्याउँछ नि, चाँचो जाऊँ न त, अलिकति खालीबाट भागौँ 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 भागौँ। यहाँ चाहिँ दामी रहेछ यार, यतापट्टि पुरै खतरनाक बिल्डिङ छ क्या यहाँ माथि, यस्तो छ नि। ल हामी अब कञ्चनभाटा जान्छौँ अब, त्यसपछि खाजा खाइन्छ। अनि त्यसपछि हामी यहाँबाट हिँड्नुपर्छ फेरि नागोया टु क्योटो। हराएपछि के भयो?
म हराएको कि तिमीहरू हराएको?
भयो नि, जे भयो नि, जो हराए पनि तिमी र म त छुट्यो नि त यत्रो बेर। त्यसपछिको स्टोरी के छ तिम्रो?
अनि म एकछिन आत्तिएँ। आत्तिएँ, तर के भन्छ अरे, त्यो रेफ्रीहरू हुन्छ नि, तिनीहरूलाई सोधिहालेँ नागोयाको कति बजे छ भनेको। अनि यही हो, यही हो, यही हो भन्यो। अनि त्यसपछि स्योर भनेको, अनि यहीँ यहाँ गो गो गऱ्यो। त्यसपछि भित्र गएँ। अनि दुई तिनजनालाई हेल्प मागेँ, बुझेन, केही पनि बुझेन। वाइफाई हटस्पट भनेको बुझेन। अनि अर्को चाहिँ एउटा छोरालाई पुरा टिभी देखाइदिरहेको रहेछ, त्यो ट्याबमा के। अनि के भन्छ अरे, मैले चाहिँ अनि मेरो चाहिँ यसरी यसरी ट्रेन छुट्यो, अनि मेरो बुढालाई फोन गर्न पऱ्यो, एकछिन हेल्प गर्न मिल्छ भनेको। अनि त्यसले हटस्पटमा ऊ हानिदियो, पासवर्ड हानिदियो, अनि हजुरलाई फोन गरेँ।
नाइस। त यो लाइनहरू देख्नुभयो नि, यो लाइनहरू रेस्टुरेन्टभित्र छिर्नलाई हो क्या, किनभने ठाउँ छैन क्या यतातिर। अनि म नि यहाँ रेस्टुरेन्ट कतै ठाउँ हुन्छ कि भनेर यसो रामेन खाइदिउँ भनेर हेरेको, सबैजना पुरा रेस्टुरेन्टको बाहिर लाइन बसिरहेछ क्या अब। किन अब त्यहाँ बेस्ट होला नि त त्यहाँ खाने चिजहरू। म नि यहाँ खोज्दैछु, सबैजना यिनीहरूको टर्न आयो, टर्न आएपछि भित्र जाने क्या, नत्र टेबल छैन भने चाहिँ टर्न छैन भने कुरेर बस्ने क्या बाहिर यार। क्या लाइफ यार, पेसेन्स चाहिँ खतरा हो यहाँको मान्छेहरू क्या। त्यो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ छैन जस्तो छ रामेन, त्यही जस्तो छ। अब हामी पनि कुर्नु पर्ला जस्तो छ। So we'll wait over there and probably have ramen. अब यहाँ चाहिँ अलिकति अथेन्टिक रामेन हुन्छ नि त यतातिरको, त्यही खाइदिउँ भनेर सोचेको। बट हेर्नु नि यहाँ लाइन हेर्नु नि, यिनीहरू पनि बसिरहेको छ क्या त्यहाँ भित्र जानलाई, किनभने भित्र पुरा प्याक छ, त्यही भएर। सो गाइज हामी चाहिँ यहाँ एकदम लोकल रेस्टुरेन्टमा हल्का रिफ्रेसमेन्ट चलिरहेछ। तिम्रो पनि रिफ्रेसमेन्ट हराएको मान्छे।
हराएको मान्छे मलाई झन् चाहियो।
ल हामी चाहिँ अब यहाँ अब रामेन आउँदैछ, स्पेसल रामेन अब आएपछि म देखाउँछु। अब यहाँ चाहिँ यो फेरि यति ठुलो माथि स्काई क्र्यापर छ, तर चाहिँ बेसमेन्टमा पुरै एउटा स्ट्रिट फुड जस्तो टाइपको रहेछ क्या, त्यही भएर हामी यहाँ छौँ क्या।
ल चेस गरौँ सबैजना।
सो हामी चाहिँ अब खानासाना खान्छौँ, अनि पछि अब I will show you guys है त।
बाबा
यस के हो, पिरो छ क्या हो? ए तेरि ब्लेस you. Ramen आयो क्या हो, त्यही भएर पिरो। ल गाइजहरू रामेन आयो यहाँ, यो चाहिँ मेरो, यहाँ बाबुको उता। So we gonna have ramen, let's taste. अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई एक्लै छोडिदिन्छु।
छोरी आऊ यहाँ सुप खान आऊ।
ए यो चाहिँ मैले त यतापट्टि यो मिक्स गर्ने होला हौ।
यो त कोल्ड रहेछ।
हाँ? Cold? Oh my God, भयो त तिम्रो त। यो खाऊ अब मिलाएर अब। यो ड्रागन फ्रुट ल। है। ओके छ त गाइज, ल टिकट सिकट काटियो। अब चाहिँ यहाँबाट हामी ट्रेन चढ्छौँ डाइरेक्ट टु क्योटो है त। अनि त्यसपछि चाहिँ अनि आज त केही गरिनँ, आज पुरा रिल्याक्स गरिन्छ गाइज। लास्ट थाकिएछ, you could see a lot of stress today होइन, एकदमै त्यो कञ्चनहरू ट्रेन मिस भएर। So let's go. अनि त्यसपछि चाहिँ यस्तो रस छ यार, ल हेर्नु यार, Japan is like busy city यार, एकदम बिजी सिटी। अभियसली अब विकेन्ड पनि भएको भएर होला, it's really busy, lot of people are there. त्यही भएर चाहिँ एकदम गाह्रो भएर चाहिँ यार बचाउँदै यता र उता हिँड्नलाई।
यसरी।
ल गुड। ल
अब पछि भेट्ने, आखिरी भेट्ने क्या है।
पछि गर्ने, बाई गर, बस गरिदियो। गुड। ल ल ल बाबु है, राम्रोसँग बस, ख्याल गर, फोन गरिरह, केही पऱ्यो भने वान कल अवे, जहिले फोन गर्ने है त। राम्रोसँग जाऊ ल। ल बाई, ल जाऊ ल, ल ऊ गयो। ल। यार तनावै तनाव भएको छ यार। ब्याग फेरि ठ्याक्क 2 मिनट हुने बेलामा पछाडिको ब्याग थियो, सिट रोक्नलाई अगाडि राखेको, पुरा त्यो त ब्यागै छोडेछु मैले यार। ड्याङ डुङ गएर चाँचडे झ्याप्प ब्याग समातेर स्वाट्ट ल्याएको। यस्तो ट्रेन थियो अनि यो सर्लक्कै गइहाल्छ नि त, अनि गइहालेर त अनि हामीले ट्रेन निकाल्नै मिल्दैन, त्यो ल्याउनै मिल्दैन नि, त्यही भएर चाँचडे गएको झन् त ब्याग पाएँ यार। भ्लगमै हेरेको, भ्लगले हेल्प गर्यो आज। के हो, भ्लगले दह्रो हेल्प गर्यो यार। किनभने भ्लगमा हेरेको ब्याग छ कि छैन भनेर ट्राई गरेको, अनि भ्लगको पछाडि त देख्यो नि त ब्याग, अनि त्यसो त ब्याग त छ भनेपछि त्यही होला भित्र भनेर स्वाट्ट गएर लिएर हिँडिहालेँ। नत्र भए यो मात्रै ट्रेन गइदिएको भए यो भगवान्ले साथ दिएको आज चाहिँ बचाएको। किन यो गयो जाने बित्तिकै त कहाँ हो कहाँ हो, ब्याग कसरी खोज्ने मैले थाहै छैन नि, त्यस्तो हुन्थ्यो। झन् त पाएँ यार। ल गाइज, हामी चाहिँ क्योटो स्टेसन आयो। अब चाहिँ हामी होटल गइन्छ, धेरै टाढा छैन। सो होटलमा चेकिङ गरेपछि तपाईँहरूलाई म भेट्छु है त। लाख लाएर होटल बुक गरेको थिएँ गाइज मैले होइन। यो स्टेसन हो होइन, अनि त्यसपछि ऊ त्यो कालो छ नि, ऊ त्यो इबिस स्टाइल्स लेखेको त्यो चाहिँ होटल हो क्या। किनभने यहाँ पुरा टायरिङ हुन्थ्यो। पख पख छ त्यहाँ मान्छेहरू, एकछिन पख, गाडी जान दियो। सो यहाँ स्टेसन, यहाँ hotel, so that we don't have to travel. नानी सुतिसकेछ पुरा। सो हामी चाहिँ होटलमा अब चेकिङ गर्छौँ। So guys, we are in hotel. यहाँ यिनीहरू चाहिँ मजाले बसिरहने, एकजना टिभी हेरेर। छोरी हाई भनिदेऊ, हाई भन। रिसायो कि मसँग त्यो हाल्छ। छोरी क्यारा मसँग रिसाउने हो, मम्मीसँग रिसायो भने तिमी हाई भन यहाँ। हाई भन, तिमी नै हाई भन न। गुड, रिसाएर हिँड्नुहुन्छ भनेपछि फकिसकेछ, अघिसम्म रिसाएको थियो। So guys, thank you so much for watching this video. आज त असाध्यै असाध्यै प्रब्लम भयो गाइज यार, आज यति टेन्सन भयो यार। आउने बेला धरी फेरि त्यो पनि सामान पनि छुट्न लागिरहेको क्या यार। I think it's just because we are tired. किनभने 4-5 दिन भयो लगातार बिहान उठ्ने जाने होइन, अनि त्यसपछि फेरि घुम्ने, एकदम टायरिङ छ। त्यसपछि we should be little bit careful. अनि आज जुन ब्याग चाहिँ लास्ट ब्यागमा त्यो त कञ्चनको प्रब्लम त छुट्टै भयो, जुन चाहिँ हाम्रो त्यो ट्रेन छुटेको। यो ब्याग जुन चाहिँ त्यहाँ स्टेसनमा त्यहीँ भित्र मैले छोडेर रहेछ, त्यो चाहिँ मैले खास कञ्चनको सिट रोक्न भनेर चाहिँ राखेको थिएँ त्यहाँ। अनि फर्केर आउने बेला चाहिँ सिट ऊ त्यहीँ छ भनेर मैले कञ्चनलाई बस भने, तर त्यहाँ चाहिँ मेरो के भन्छ ब्याग छ भनेर मैले बिर्सेँ कि, यादै नभएर कि। त्यसमा त फेरि मेरो पासपोर्ट, ल्यापटप, आइप्याड सब इम्पोर्टेन्ट चिज त्यसैमा थियो। पहिला पनि मेरो त्यसरी नै धेरै जसो, if you people know me well, होइन, धेरै जसोलाई थाहा छ, मेरो एकचोटि नेपालबाट आउने बेला पनि ब्याग हराएको थियो, स्पेसली सेम ब्याग। अनि अब सो अफ्रेड, तर थ्याङ्कफुली हामीले चाहिँ जे होस् पाइयो and we are here. So हामी चाहिँ यहाँ अब एकछिन रेस्ट गर्छौँ and hopefully we'll buy something and probably have a dinner. अनि आजको दिन त्यत्तिकै सकिन्छ and from tomorrow we'll explore Kyoto here, पहिलाको capital city. Obviously there is amazing places to explore, so we gonna do that. So thank you so much for watching this video. If you like this video, you know what to do. Please like the video, subscribe to the channel. आज त लाइक गर्नु यार, असाध्यै भयो आज चाहिँ है त। See you guys.